Hey, I've seen this one. I've seen this one. This is a classic.
यो देख्दै गरेको स्ट्याचु चाहिँ फ्युचरमा बुद्ध भगवान् चाहिँ यो रूपमा आउँछ अनि यसलाई छम्बा भन्दो रहेछ क्या यहाँ चाहिँ। I'll be going there also if I'm not late. So यो चाहिँ some hundred, 200 कि 300 years old Diskit monastery. यहाँको हेर्दाखेरि नै चाल पाइन्छ क्या कति पुरानो भनेर। Just look at the infrastructure. यो चाहिँ दिस्कितमा छ होइन। I wanted to come here yesterday only, तर हिजो बडो ढिलो भयो नि त। अनि ल हेर्दै जाउँ के रहेछ। सो गुम्बा चाहिँ यहाँ रहेछ। यहाँ मार्यो धुलोले यता यता, तर फोटोग्राफी अलाउड नभएकोले गर्दाखेरि could not show you. दामी लोकेसन क्या हो। Statue of Chamba, future Buddha, and just look at the view of Nubra Valley. यही हो क्या नुब्रा भ्याली भनेको। आज एउटा बडा रमाइलो कुरा भने क्या, यो जति पनि पाहाडहरू छ नि यिनीहरू अनएक्सप्लोर्डहरू क्या। लाइक यहाँनिर यो कसै मान्छेले चढेकै छैन अरे क्या, उतापट्टि मान्छे गएकै छैन अरे। किन भन्दाखेरि कुनै पनि पाहाड चढ्नुको लागि त्यो पाहाड त अब रक क्लाइम्बिङ गर्नुको लागि पनि रक हुनु पऱ्यो नि त। तर यहाँ त सबै धस्के क्या, माटो बलुवा टाइपको। त्यसले गर्दा कोही चढ्नै सक्दैन क्या पाहाडमा, त्यो टरेनै त्यस्तो छैन क्या चढ्नु खालको। त्यही भएर उतापट्टि जति पनि जे पनि छ सबै एरियल भ्यूबाट मात्रै, एरोप्लेन यो हेलिकप्टरबाट हेरेको मात्रै अरे क्या। यहाँ गएकै छैन अरे क्या यो पाहाडको, तर कोही चढेकै छैन अरे क्या। सो यहाँबाट छम्बाको स्ट्याचु अनि नुब्रा भ्याली है। यो चाहिँ दिस्कित भन्ने जग्गा यही हो। म हिजो यहीँ बसेको क्या दिस्कितमै, 2 दिन म यहीँ बसेँ। So this how it looks. See, म बसेको सायद ऊ त्यो हरियो चौर जस्तोपट्टि होला, as far as I know. हो त्यहीँ हो म बसेको। अस्ति म हिँडेको त्यो ल्याभेन्डर फिल्डहरू त्यहाँ हो। ए अहिले चिन्दैछु, यता चाहिँ बजार रहेछ। नाइस। सो छम्बाको स्ट्याचुमा पनि पुग्यो। Just look at the terrain क्या, त्यो हेर्दै काँचो काँचो जस्तो फिल हुने के। जस्ट सी, उता जानुपर्छ अब फेरि। अघि गएको मोनास्ट्री चाहिँ ऊ त्यहाँ हो। You can see Diskit monastery. अब चाहिँ मन्दिरभित्र चाहिँ नजाउँ होला होइन, it's already very late. 100 something feet रे के। ओभर सास बढ्ने क्या यहाँ। Just look at the valley. कति राम्रो नि हेर्दामै। राति आउनु पर्थेछ यहाँ, तर सायद छिरो दिन्थेन होला राति त। ए ऊ म बसेको तलनिर येल्लो भएकोहरू, नाइस। त्यहाँ म बसेको Desert Himalaya Resort. So this is the terrain, this is the monastery, Diskit monastery, and उहाँ चाहिँ छम्बा फ्युचर बुद्ध चाहिँ उहाँलाई भन्दो रहेछ कि पछि बुद्ध भगवान् चाहिँ उहाँको रूपमा आउँछ भन्दो रहेछ। Very tall statue, 100 something feet. Nice. अब एक दुईवटा फोटो लिउँ है आफ्नो पनि।
सो प्याङयोङ जानुको लागि म चाहिँ बिहान 7 बजी निस्किन्छु भनेको थिएँ, तर मेरो हिजो भेटेको साथीहरूले चाहिँ सँगै निस्क्यौँ भनेर उनीहरूले मलाई 9 बजायो है। तर उनीहरू 9 बजी पनि खाजा नखाएको हुनाले गर्दा उनीहरूलाई छोडेर म चलिदिएको।
Still riding. Off road कति कुदाएर, धुलो खाएर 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 बल्ल यहाँ अलिकति टोइलेट गर्नुको लागि पनि रोक्नु नपाएको क्या जग्गै। कुदेको कुदेकै कुदेको कुदेकै अब सेहोक कि के भन्ने जग्गामा पुगिन्छ होला 25 किलोमिटरमा। त्यहाँ चाहिँ अलिकति चिया पानी खानु पर्ला। यो हानलेबाट पाङ्योङ आउँदाखेरि चाहिँ क्या बिहानै हिँड्नु पर्दो रहेछ क्या, किनभने फर्स्टमा अघि मैले एउटा क्रसिङ भेटाएको थिएँ, त्यहाँ पनि खोला नै लगभग पार गर्नु पर्दो रहेछ सानो। अहिले पनि एउटा क्रसिङ भेटाएको, सुट गर्नु पाएन, ओभर अप्ठ्यारो थियो। प्लस मेन कुरा चाहिँ के रहेछ भन्दा यो जुन चाहिँ खोला देख्छ नि, यो खोला चाहिँ अलिक दिउँसो घाम लाग्दै गएपछि कोही बेला पानी बढ्दो रहेछ क्या माथि मेल्ट भएर। अनि यो जुन चाहिँ पानी छ यो चाहिँ बाटोमा आइदिँदो रहेछ, अनि बाटै देख्दैन रहेछ क्या, अनि कुदाउनु सक्दैन रहेछ क्या यस्तो यो खोला चाहिँ। त्यही भएर चाहिँ प्याङयोङ जाँदाखेरि चाहिँ बिहानै हिँड्नु भन्दो रहेछ क्या, कारण चाहिँ त्यो रहेछ क्या खास। अब यो खोला बाटोमा आयो भने सोच्नु नि त, कहाँबाट कुद्नु, बाटो भन्दा भन्दा स्वात्तै पछि गयो भने त माऱ्यो त, पानी पनि पर्छ अरे क्या यहाँनिर। यो खोला चाहिँ ओभर बढिदिन्छ अरे क्या 12 बजी पछाडि चाहिँ, त्यही भएर अगाडि हिँड्नु भन्दो रहेछ क्या।
सो साथीहरूलाई 9 बजी आइपुगेर पनि साथीहरू चाहिँ ब्रेकफास्ट पनि खाएको थिएन क्या। अनि खास कुरा चाहिँ के भन्दाखेरि जब हामी त्यो डिस्किट छोड्छौँ, त्यो पछाडि हामी टी पोइन्ट भन्ने एउटा टी जङ्सनभरिपट्टि हामी छोड्छौँ, त्यो पछाडि एकदमै अफ रोड रहेछ क्या, एकदमै अफ रोड। अनि त्यो अफ रोड कटेपछि पनि हामी के हुन्छ, रिभरको साइड साइडबाट हिँड्नु पर्दो रहेछ। अनि अघि जुन चाहिँ मैले रिभर देखाएँ नि खोला, त्यो खोलाको चाहिँ समस्या के भन्दा 12 बजीपछि चाहिँ त्यो एरियामा पानी पर्दो रहेछ। त्यो पानी पर्यो भने त्यो एरियामा जहिले पर्छ अरे क्या, फेरि जहिले। अनि पानी परेपछि चाहिँ त्यो खोला चाहिँ जुन चाहिँ छ त्यो चाहिँ बढेर डल्लै बाटोमा आउँदो रहेछ। अनि बाटो र खोला एउटै देखेकोले गर्दा बाटोमा हिँड्नै नसक्ने अवस्था। दुई तिन जग्गा एकदमै, दुई जग्गा चाहिँ एकदमै अप्ठ्यारै क्रसिङ थियो। तर त्यो खोलाको साइड साइडमा चाहिँ if it rains then it is impossible to like cross the road है। That's why जहिले पनि हामी हिँड्दाखेरि we have to move.
लेकको नाम फेरि बिर्सियो। Just have a look. Oh my God. Pyongyang Lake, नाम याद आयो। So this is the famous Pyongyang Lake. यसको पानी नखाइ त कहाँ भयो त अब।
सो बाटो अघि हामीले टी पोइन्ट छोडेपछि बाटो अफ रोड भए तापनि अनि त्यो खोला साइड साइडमा भए तापनि जब हामी एक्चुली प्याङयोङ पुग्छौँ नि, त्योभन्दाखेरि लगभग 50देखि 70 किलोमिटर अगाडि त बाटो त बाफरे यति दामी थिएन, यति दामी थिएन होइन। त्यहाँ त लगभग 100को स्पिडमा उड्दाखेरि पनि खासै फरक नपर्ने। अनि हामी प्याङयोङ लेक पुग्यौँ है। अनि मैले चाहिँ सोचेको थिएँ प्याङयोङको स्टार्टिङमा होला भनेको, त जब त्यहाँ पुगेँ and I realize how big Pangong was. मैले भिडियोमा 700 something square kilometer भनेको छु, but that is the actual area. Length चाहिँ 134 kilometer लामो रहेछ। अनि म बसेको जग्गाको नाम चाहिँ मान भिलेज। Thanks to Sunil काका, काकाले सबै एरेन्जमेन्ट गरिदिनु भएको थियो त्यहाँनिर। So I had to travel 6-7 kilometers to reach Maan village, which was totally worth it.
Where am I? Finally reached the famous Pyongyang Lake. Three Idiots को सुटिङ भएको। अब यो लेक चाहिँ यत्रो मात्रै भनेर त नसोच्नु, 700 कुनै कति किलोमिटर लामो रहेछ। Just see.
So म मान भिलेजतर्फ जाँदैछु। अनि what have to say is among all the days of 7 दिनको मेरो जुन चाहिँ पनि राइड थियो, त्यो 7 दिनको राइडमा I think this has to be the easiest day क्या। एकदमै त्यो अफ रोड भेटे तापनि it was extremely easy for me. अनि बाटो बाटोमा लोकेसन थियो। अनि जब म मान भिलेज पुगेँ, after that I saw my place where I was going to stay from the top नै, एकदम प्राइम लोकेसनमा थियो। सो टाढैबाट देख्ने। अनि म त्यहाँबाट थोरै अफ रोड तल झरेँ। मान भिलेज चाहिँ यही हो। अनि I am going to चाहिँ यता न उता भइरहेको थियो, तर फर्स्टमा चाहिँ तर यो बोर्ड चाहिँ लाग्दैले गर्दाखेरि एकदमै सजिलो भयो क्या। त्यो पछाडि चाहिँ I just looked at the board and I saw the direction and I was just moving, and the first glance of seeing Pangong from close by was something different, extremely different.
Oh my God!
म एक्लै हिँडे तापनि, एक्लै ट्राभल गरे तापनि मान्छे चाहिँ अलिकति एनर्जी हाई र एक्साइटेड हुने खालको नै छु। त्यसले गर्दाखेरि जब मैले लेक देखेँ छेउबाट, I could not control my excitement है। It was damn good के।
So the place that I'm going to stay tonight, Desert Cruise. Wow. आज चाहिँ यहाँ बसिन्छ। Nice. So today my stay is going to be here in cabin number 3. आज यहाँ बस्ने हो। हेरौँ है कस्तो रहेछ। यहाँ चाहिँ सबै यस्तै मात्रै पाउँदो रहेछ होइन। ओ my God, nice. अब यहाँ चाहिँ धेरैजनाको लागि रहेछ, ओभर एक्सपेन्सिभ पनि रहेछ। तर यहाँ चाहिँ म मात्रै बस्छु, उडी उडी नाची नाची बस्नुपर्ने रहेछ। अब
मेरो रुमबाट जे होस् भ्यू चाहिँ बबाल नै देखिने होइन। किन चाहिँ बबाल भन्दाखेरि चाहिँ if you see there, यो जुन चाहिँ देखिरहनु भएको छ नि, यो चिनेको जस्तो लाग्यो। यो चाहिँ जुन चाहिँ हाम्रो त्यो थ्री इडियट्स मुभी थियो नि, थ्री इडियट्स मुभीमा, त्यो मुभीमा त्यो रणछोड दास छाँटचरको स्कुटर थियो नि, अनि त्यो अल is well गीतमा छ नि त्यो चाक बनाएको हो, त्यही। यो चाहिँ लिएर यहाँ राखेको रहेछ क्या। अनि यसलाई चाहिँ थ्री इडियट पोइन्ट पनि भन्दो रहेछ क्या। ठ्याक्कै मेरो रुमबाट चाहिँ ठ्याक्कै यहाँ देख्ने।
सो हेलो एभ्री वान, हावा एकदम धेरै चलिरहेछ है। We are in Pangong Lake finally. अघि अगाडि सानो सानो क्लिपहरू त हालेको थिएँ है, but it's evening time now. Visit नै गरौँ क्या लेक। अनि even if you are staying at your home and have, अब यहाँ आउने चान्स पाउँछ कि पाउन्न होइन, तर if you get a chance don't miss it के। सो नाइस यो लद्दाख होइन नि, बाटो लाइक अब सुट गर्नुको लागि पनि कस्तो भन्दाखेरि एक्सन क्यामेराले सुट गर्नलाई पनि अब यहाँ सुट गऱ्यो, अलिकति अगाडि गयो अझै राम्रो आउने क्या, अझै अगाडि अझै राम्रो क्या, त्यो it's never ending kind of beauty क्या, अझै राम्रो अझै राम्रो हुँदै। Today finally it's my I think first day, second day, third day, it's my fourth day. So fourth day I mean Pangong Lake है। यो लेक चाहिँ किन फेमस छ भन्दाखेरि if you remember Three Idiots movie है, थ्री इडियट मुभीको सुटिङ लास्टको क्या, त्यो टक्कै स्कुटरमा आउँछ नि त्यो केटी करिना कपुर, अनि त्यो चाहिँ यहीँ आएको हो क्या। त्यो लास्टमा त्यो भेट हुन्छ नि त्यो रणछोड दास छाछर के हुन्छ त्यसको नाम, जग्गाको नाम त याद हुँदैन, मान्छेको नाम त अब कुरै छोडिदिउँ होइन। आचुचु ओभर हावा चलिरहेछ ओभर। अझ चाहिँ अरू बेला भन्दाखेरि चाहिँ धेरै हावा चलेको अरे, अझ जाडो पनि छ क्या अति। अब हामी जाने अनि गएपछि now I am going to tell you यो लेकको बारेमा थोरै है। यो लेक चाहिँ एकदमै लामो लेक छ क्या, लाइक 134 किलोमिटर लामो रहेछ क्या लेक। तर कस्तो भन्दाखेरि यो लेक एकदम लम्बाइ लामो छ, चौडाइ पनि चौडै हो। यसको एउटा जग्गामा चाहिँ 5 किलोमिटर चौडा रहेछ क्या। तर यसको टोटल स्क्वायर फिटमा यसको जग्गा हेऱ्यो भने, टोटल एरिया हेऱ्यो भने त 700 समथिङ स्क्वायर फुट हुने रहेछ क्या, त्यत्रो ठुलो रहेछ क्या। अनि कस्तो जाडो भएको बाबा, काम नै जाडो हुन्छ त यार। अनि यो लेकको चाहिँ 50% चाहिँ चाइनाभित्र पर्दो रहेछ, 40% चाहिँ इन्डियाभित्र पर्छ, अनि 10% चाहिँ डिस्प्युटेड क्या, दुईजनाले मेरो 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 भनेर हात थाप पर्ने क्या, त्यसमा पर्दो रहेछ है। अब ओभर जाडो हुँदै अब म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि त्यो करिना कपुरहरूको त्यो स्कुटर छ नि त्यो, I'm going to show you that है। ल ल, त्यो मैले स्कुटर भनेको चाहिँ ऊ त्यो Look at this beauty, कति राम्रो के। अब ऊ त्यो अगाडि करिना कपुर चढेर आएको स्कुटर चाहिँ जुबी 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 रापारा जुबी जुबी पारापा जुबी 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 पापारा। सासै बढ्ने यार। गाना त अब उस्तै हो, स्कुटर चाहिँ देखाउँला। बाफ्रे कस्तो हावा चलेको यार यहाँ त, ओभर मैले भएर डुलिँदैछ फेरि। सेतो जुत्ता लगाएर आएछु। Look at the view. Ooh, scooter. Ooh, ooh, ooh. That is the scooter. Do you remember this? यो थाहा भयो नि स्कुटर हेलमेटसँग रहेछ नि त। ओ my God, यो थाहा भयो? ओ भैया अल is well भन्ने के। कति राम्रो दियो क्या, नाइस। इन्डियाको झन्डा पनि फरफराउँदै रहेछ। सो this is के पो लेकको नाम? ला लेकको नामै बिर्सेँ फेरि। Pangong, Pangong lake, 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 this is the lake. हेर्नु आर पार, यो त अब 134 किलोमिटर भनेपछि त यो त कहाँदेखिको कहाँ जाला यो त, अब उता चाइना भइन्छ। यहाँदेखिको उता चाहिँ दिन्न अरे क्या कसैलाई पनि जानलाई। उता पारी चाहिँ सबै इन्डियन आर्मीको पोस्टै मात्रै छ अरे यता चाहिँ। अनि ऊ त्यो डाँडा देख्दैछ, त्यो उताहरू सबै त्यो चाइनाहरू क्या। त्यहाँ चाहिँ यो अगाडि देख्दै गरेको सबै इन्डियन आर्मीको पोस्टहरू। Nice nice. म बसेको होटेल हेर्नु नि भ्यू, आमा आमा आमा, भ्यू त अरे ओभर जाडो भयो यार। बसेर फोटो पर्छ अहिले यिनीहरू चाहिँ फेरि अहिले पैसा मागे नै माऱ्यो फेरि अहिले। ल त्यसो भए म पनि एकछिन फोटो सोटो खिचौँ है, हल्का रमाइलो आएको बेलामा। आम्मा मोबाइल जाडो। Hello everyone, this is Pangong Lake. यो चाहिँ प्याङगोङ लेक हो है, थ्री इडियट्सको सुटिङ भएको लेक। सो डल्लै भिडियो चाहिँ I have made with my camera and I'll upload on my YouTube channel है। Hope everyone has subscribed. अलिकति सपोर्ट त गर्नु पऱ्यो है। ल thank you, just enjoy the view. बेलुका त राम्रो देख्दो रहेछ त केबिन त।